झरीको रातमा रुझेर आउनु।
टिका लाउन आइज।
Hello guys, welcome back to Buda Budi Vlogs. अनि आज चाहिँ मैले सुरुवात गरेको हो। अनि आज चाहिँ मैले सुरुवात गरेँ होइन, धेरै दिन बाद मेरो बर्थडे पछाडि निकालेको छुइनँ होइन, बिजी भएर।
त्यही त, एकदमै धेरै बिजी कि त्यो बर्थडे पनि निकाल्न नभ्याउने मान्छेहरू धेरै बिजी भएर यहाँ।
अनि यहाँ होइन क्या, अब यो ए साउन भइसक्यो त है। अनि
साउन अब एकैचोटि अर्को असारमा नि, अब यसको बर्थडे आउनु लागेको छ नि।
अब भाइको बर्थडेमा यही हुन्छ भनेर।
नमस्ते, स्वागत छ। अनि आज चाहिँ एकादशी, तुलसी रोप्ने हजुर सबैले रोपिसक्नुभयो होला, तुलसीको पूजा गरिसक्नुभयो होला, मैले पनि गरिसकेको छु। अनि आज चाहिँ शनिबार पनि हो, सबैजना घरमै भन्दा पनि स्तुति भर्खर नाइट ड्युटीबाट आएर सुत्यो, खाजा खाएर ऊ चाहिँ। ल बुढालाई यहाँ टिका लगाइदिनु पर्यो। अब आशीर्वाद भनेको त त्यही हो, सधैँ आशीर्वाद छ, सधैँ स्वस्थ मस्त व्यस्त रहनु जिन्दगीमा।
आशीर्वाद दिनु पर्यो बुढीले। त्यही हो होइन,
ल प्रसादी यसो
धन्यवाद। देब्रे हातले त के थाप्नु होइन, प्रसादी भनेको त।
बाबुलाई टिका लाउन आऊ, बुवा नुहाएर लाउने अरे।
नमस्ते।
ल मेरो छोरालाई पनि रोग ब्याध हराओस्, यो स्किन अलिक सफा होस्, रोग ब्याध केही नलागोस् होइन।
राम्रो आजकल त ह्यान्डसम भएछ हौ, आजकल त धेरै ह्यान्डसम भएछ।
पढ्नु त अब उसलाई थाहा छ कति पढ्नुपर्छ भनेर, पढ्नुपर्छ।
हो, पढ्नु त भनिरहनु पर्दैन, खतरा छ
अनि ल प्रसादी हात त थाहा अनि स्वाट्ट ढोगेर खाऊ।
होइन। अनि तिमीले त खै, तिमीले टिका लाउनु पर्दैन त?
अर्को हाम्रो मैले लगाएको त यहाँ लागेन, माथि टिक्क लगाएँ, त्यही पनि लगाऊँ फेरि, यसरी टिक्क लगाइसकेँ क्या मैले।
ए हो, ए हो, को को फर्किएको छ त्यो हुँदैन कान्छा।
कोकोलाई पनि प्रसादी दिउँ न त। ल जम्प गरेर खा ल, 1 2 3 जम्प।
हो,
ल भगवान् तुलसी माताले सबैको रक्षा गर्नुहुनेछ।
बुवा टिका लाउने होइन, टिका लाउने होइन?
नुहाएर लाउने, नुहाएर
लाउँछु अनि मात्रै।
ए ओके ओके,
लाउने रे हस् बुवालाई।
उ यसले लाउँछ अरे।
यसले लगाइछ प्रसादी खाइसक्यो उसले।
यसले लगाइसक्यो। अँ ल, अब हामी चाहिँ काम गर्नुपर्ने हुन्छ। अब हामी किचनतिर लाग्छौँ होइन। अनि आज चाहिँ के हो आज?
किचन भन्दा पनि मेरो डेलिभरी दिनु छ नि त, पहिला त्योतिर लाग्नुपर्छ, आफ्नो काम त छोड्नु भएन।
हो है, ल डेलिभरीतिर लागौँ होइन। काम त गर्नु पर्यो होइन,
अहिले कुरियरमा आज त प्याकिङ रेडी छ, खालि हालिदिने मात्रै काम हो, पठाइदिने मात्रै काम हो,
काम गरेन भने खाना पाउँदैन, खाना पाएन भने
काम गर्न सकिँदैन।
बुवाले चाहिँ के हो गीत गाउनु भयो त? आयो भनिदिनु न।
हाई,
ल आयो अरे,
ह्याप्पी एकादशी।
ल ह्याप्पी एकादशी अरे बुवाको तर्फबाट होइन।
म चाहिँ खाना पकाएँ, अनि त्यसपछि बुवाले चाहिँ अघि नै खाइसक्यो, अनि हामी चाहिँ खाएको छैन। अहिले चाहिँ 3 बज्न लागेको छ, 2:45 भइसक्यो। हाम्रो चाहिँ आज यतिखेरसम्म चाहिँ व्रतै छ भने केही खाएको छैन। अब मोही पार्दैछु म चाहिँ,
हेलो,
मोही खाने। अनि अब केही चाहिँ खानु पर्ला आज एकादशीको, यतिखेरसम्म त व्रतै भइसक्यो हाम्रो है।
मोही कस्तो खालके मोही हौ?
खानु त खाने, अब खाने के खान्छ। अनि अचार दिएर आएको आज चाहिँ फेरि।
क्युआर पठाइदियो भने
ए हो ल ओके। अनि एकजना बहिनी हस्पिटल आउनु भएको रहेछ, अनि अचार मगाउनु भएको थियो, त्यहीँ पुऱ्याइदिएको। आज र हिजो चाहिँ हाम्रो धरानको पनि होइन कतिवटा डेलिभरी दिनु चाहिँ धरानमा बुढा दौड्या दौडे, हिजो एक ठाउँ त म पनि गएँ।
धरानको बिस्तारै बढ्दैछ होइन।
अनि त्यही हो अचार अब हाम्रो फेरि अस्तिको दिन बनाएको अचार हिजो र आजमा सक्यो। अब भोलि बनाउनु पर्छ, बनाउनु त आजै पर्ने थियो, तर आज एकादशी भएकोले गर्दा नबनाएको, अब भोलि चाहिँ बनाउँछु। हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ अर्डर गर्दै गर्नु होला। अनि अहिले पनि 2-3 वटा अर्डर छ, एकजना बहिनीले काठमाडौँबाट अस्ति मगाउनु भएको थियो अरे, मिठो लाग्यो हजुरहरूको अचार भनेर फेरि 3टा मगाउनु भएको छ। अनि एकजना रौतहटको बहिनीले 2टा, कतिजनाले चाहिँ पेमेन्ट गरिदिइसक्नु भएको छ, तर अचार छैन, त्यो भएर अब भोलि बनाएर म चाहिँ फेरि पठाइदिन्छु हजुरहरूलाई। जस जसले पनि अर्डर गर्नुभएको छ, एक दिन दुई दिन पर्खेर भए पनि लिइदिइराख्नु भएको छ, त्यसको लागि चाहिँ धन्यवाद हजुरहरूलाई होइन। म चाहिँ चुरा चाहिँ हरियो चुरा रहेछ माथि, अनि लगाएको म त्यस्तो हरियो चुरा मेहेन्दी लगाउनु मलाई इन्ट्रेस्टै लाग्दैन, पहिल्यैदेखि हो खासै इन्ट्रेस्टै नलाग्ने क्या।
लभर पनि होइन होइन,
अहिले आएर बुढेसकाल लागेर होला भन्ने लाग्छ होला, तर होइन,
बुढेसकालमा मान्छेलाई झन् रहर लाग्छ नि।
सुरुदेखि नै मलाई झ्याउ लाग्ने हो यो यस्तो यस्तोहरू के, एकदम तिजहरू मान्छेलाई कति रहर लाग्छ नि त्यसरी मनाउने, मलाई चाहिँ ठिकै छ, भेला हुँदा बेला मौकामा रमाइलो हुन्छ, बेग्लै कुरा भयो। मै खाने होइन, मै पार्दैछु
मै त मै कस्तो खालको मै
आज। यी यस्तो खालको भैँसीको मही, गाईको मही, कस्तो खालको मही हुन्छ अचम्म के हो होइन त्यस्तो मही, कस्तो खालको मही?
भनेको मतलब डबल मिनिङ होइन क्या, भनेको मतलब यसो मसला ससला हालेको हो कि।
हजुरको त खालि डबल मिनिङै कुरा निक्लिन्छ क्या। अब भन्न खोजेको चाहिँ होइन होला, तर सुन्नेले चाहिँ अब अस्ति स्तुति इन्टरटेनमेन्ट कतिवटा कुराहरू त्यस्तै हुन्छ त्यहाँको कमेन्ट गर्ने।
तर मैले डबल मिनिङ भनेको होइन, त्यो नेचुरल भनेको।
ल भोक लाग्यो, अब चाहिँ केही खानुपर्ने हुन्छ। हामीले केही खाएको छैन अहिलेसम्म चाहिँ, अब केही चाहिँ खाने हो। अब स्तुति सुतिरहेको छ, उठेको छैन, तर त्यसको पनि उठ्ने बेला हुन लाग्यो होला।
मै खाने हो अहिले कहाँ हुन्छ,
ल यस्तै जाँदैछ हाम्रो। अघिसम्म अचारको कामले बिजी भयौँ, अनि हतार हतार खाना एकदम हतार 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 हतारै भइरहेछ। अब चाहिँ अलिकति चिल रिल्याक्स मार्नुपर्छ बिस्तारै।
अब त दिन गइहाल्यो नि, 3 बजियो।
ल ल अहिले चाहिँ बेलुका भइसक्यो, रात पर्न लागिसक्यो। हामी चाहिँ दिउँसो चाहिँ व्रत बसेको थियौँ होइन। अब दिन बितिसकेपछि चाहिँ हाम्रो व्रत पनि समाप्त भइसक्यो होइन बुढा? ए अनि अहिले चाहिँ अब हामीले खाना लागेछौँ पकाएर। के खाना लागेछौँ आज भन्दाखेरि चाहिँ अब रोटीसोटी केही खाने भनेर हो खासमा चाहिँ।
खोइ हामी पनि चस्मा लाएर आऊँ त।
नयाँवाला
हेलो गाइज, होइन यो नयाँ चस्मा होइन, दिदीको गिफ्ट, बर्थडे गिफ्ट होइन, रिडिङ
किन लाइटले ए यो आँखामा रहेछ नि, म त किन त्यस्तो आँखामा फुलो परे जस्तो देख्यो भन्छु।
ठुलो परेको होइन, ट्याग निकालेको छुइनँ क्या, अनि कस्तो देखेछ होइन।
अनि मैले चाहिँ रोटी तरकारी, अब बिहानको तरकारी छँदै थियो इस्कुसको भन्ने सोचेको थिएँ, तर होइन यहाँ चाहिँ अलिकति अब मिठो खान खोज्छन् होइन। बाबुले भटुरै खाऊँ न भन्यो, बुढाले पनि ल खाम खाम भन्यो। अब खाना त खाम, गेडागुडीहरू केही भिजाएको छैन, छोला बेगार त मिठो हुँदैन नि त। अनि यहाँ चाहिँ रहेछ चना। चना चाहिँ म प्रायः एभ्री टाइम यसो प्रायः भिजाएर फ्रिजमा राखेको हुन्छु। चना भिजेको चना छ यहाँ यति। अनि
आलु पनि खोजेको, आलु।
आलु सकिएको रहेछ, आलु काट्दा जम्मा यति आलु निस्क्यो। यो भनेको एउटा आलु। अब यो के भन्छ जुगाडोवाला बनाउनु लागेको छु मैले, कस्तो हुन्छ थाहा छैन। आलु यति अनि यति चना, प्याज स्याज टमाटर हालेर चाहिँ हल्का रसवाला तरकारी बनाउँछु त्यो भटुरेसँग खानाका लागि। भटुरे चाहिँ मैले दही सही हालेर, पिठोमा दही हालेर अनि मुसेर राखिसकेको छु। अब त्यस्तै खाने होला भन्ने कुरा आयो। हामीले चाहिँ आज चाहिँ अलिकति दिउँसो भोकै बस्यौँ, किनभने अलिकति पेटको लागि पनि ठिक हुन्छ भनेर हो खासमा। अब धर्मको हिसाबले अब हुन त एकादशी हो होइन, व्रत बसेको पनि राम्रै हो, तर अलिक धर्म भन्दा पनि हामी चाहिँ हेल्थ वाइज होइन बुढा बस्थ्यौँ न त आज भोकै भनेर भोकै बसेको हो। तर अब चाहिँ खाने।
अनि दिउँसो चाहिँ भोकै बस्ने, अनि बेलुका चाहिँ अलिकति कभर गर्ने।
चनामा त यसो सौँफ सौँफ हाल्दाखेरि मात्रै मिठो हुन्छ।
बिग्रिएको रहेछ हौ आजकल हाम्रो ड्रागन फ्रुट, किन
बिग्रियो?
यस्तो छ? अनि I don't like this. यहाँ हेर न,
अरे सौँफ सकेछ क्या हो, के राम्रो होइन त्यो त,
येल्लो भयो बाहिरबाट हेर्दा राम्रै छ,
बिग्रेको रहेछ। हिजो फिफीलाई र मम्मीलाई पनि पुऱ्याएको थियौँ हाम्रो बारीको ड्रागन फ्रुट। अब आज चाहिँ
सबै बिग्रियो नि, ल्यात्त छ कि होस् बिग्रियोस्, फेरि काटेर फालेको त्यही बेला उबारे फेरि। तरकारी त म पकाइदिइहाल्छु नि,
हजुर
तरकारी त म पकाइदिइहाल्छु नि,
र
टेन्सनै छैन नि। छिटो छिटो यहाँ सकेर काम गर्नुपर्छ भन्ने कुरा हो। देखा है ये तुमको इंतजार में हूँ।
तुम ही तो हो मेरे बना प्यार में आधा। कस्तो प्याजले आँखा पोल्छ भने। ल यहाँ चाहिँ हाम्रो पाक्न थाल्यो है। पुरी भने पनि भटुरे भने पनि दही हालेर, दही र अलिकति चिनी हालेर बनाएको। उता मेरो चनाको तरकारी कस्तो बन्यो थाहा छैन, आज मिठो चाहिँ हुन्छ कि हुँदैन, काम चलाउ भएको छ। म बेल्दैछु यहाँ बुढालाई चाहिँ तार्न लगाएको। तार्ने कुरामा चाहिँ मेरो बुढा चाहिँ फेरि नम्बर 1 हिरो अफ the
बुढा धेरै कुरामा एक्सपर्ट छु नि।
के भन्छ त्यसलाई, हिरो अफ the
के
तार्ने कुरा त्यो हो। अनि त्यही भएर तार्न मैले लगाएको छु।
मजाको दामी भयो जस्तो छ। यसलाई अहिले चनाको तरकारीमा च्वाप्प चोपेर क्वाप्प खानुपर्छ। ल फ्राई हुँदैछ, म बेल्दैछु, पहिला बेलिसकौँ।
मजा आयो भटुरा बाउले बनाएको।
बाबा तार्ने मान्छेको नाम हुन्छ?
तार्ने मान्छेको त हुन्छ नि, कसको नाम हुन्छ?
ए हजुर, म त यतै खाँदा नि हुन्छ। दुईवटा प्लेट ल्याइसकेपछि एउटैमा हुन्थ्यो होला।
ए हुन्छ, हामी मिलिजुली
ल ल होस्, आफ्नो आफ्नो
माया बढ्छ कि भनेर गरेको।
माया बढाउनु छैन मलाई, धेरै माया बढेर ओतप्रोत भइसक्यो। कतिवटा खाने?
डढेको डढेको
यो डढेको,
हुन्छ हुन्छ, जुनै दिए नि
यो डढेको रहेछ। कुन चाहिँ
हुन्छ। कुनै गल्ती डढेको छ।
कुन खाने त?
भयो
यो खाइछु नि त, हेर्छु नि, हो त्यो डढेको रहेछ। ल त्यहाँबाट अलिक बाँधेर खानुपर्छ
ल ल,
मिठो खान्छ।
दिल खुस भयो है।
खै हाम्रो बुवा कहाँ गएछ हौ खाने बेलामा? गर्मी एकदम भएकोले गर्दा आज चाहिँ म चाहिँ आज गर्मीमा शीतल म्याक्सी पनि लगाएर बसेको छु। अनि भयो हाम्रो भटुरे चनाको तरकारी कस्तो भयो मेरो जुगाडुवाला, हेर्दा त मिठै दिएछ। आलु बेगार चाहिँ राम्रो ग्रेभी हुँदैन, एउटा मात्रै थियो कि। चाखेको मिठो भएछ। खै बुवा आइसक्नु, पर्खिनु बुवालाई।
बाबुजी।
बाबुजी पनि फेरि खाने बेलामा जहिले दायाँ बायाँ लाग्ने मान्छे हो। नाति त्यस्तै, हजुरबाउ त्यस्तै, छोरा पनि त्यस्तै हो फेरि। यो घरका जेन्ट्स पार्टीहरू त्यस्ता छन्।
म
सानो भ्लग थियो हिजोको, मोमोवाला हालिदिएको अघि नै। खाना सेलाइसक्छ,
खै बाबुजी?
कान्छाले खाइसकिसक्यो। के हो त्यो दुखी आत्मा भन्ने? फाइनली बुवा आइसक्यो।
Finally 2 hours later,
अझै चाहिन्छ कान्छो? बस्न
2 hours later finally
जहाँ लागेको छैन अहिलेसम्म होला।
चाहिँदैन, पुग्यो। तरकारी सबै खाऊ है त्यो चनाको।
बुवा is coming.
त्यो त फेरि भटुरे खाने, सानैदेखि तरकारी छोड्ने बानी छ नि।
त्यत्रो खाइसकिन्छ,
अलिकति ए खाइहाल्छु त्यो
खानु न बिस्तारै खाऊँ।
सानो सानो नरम छ, नरम सफ्ट भयो खानु।
के गर्नु, रेस्टुरेन्टको भन्दा मिठो त घरमै लाग्छ है।
आजको एकादशी स्पेसल खाना, एकादशी मनाएको।
ख्या भनेको के हो?
खिया के हो खिया भनेको?
खिया भनेको फलाममा लाग्ने खिया।
खिया भनेको
ख्या।
खिया होइन, खिया होला।
ख्या।
खै के हो
खिया भनेको फलाममा, के केमा, काँटीहरूमा, टिनहरूमा लाग्दैन त्यो होला।
त्यसले अर्कै खिया भनेको,
के खा भनेको, खुवा भनेको अरू के।
खानेकुरा खिया भनेको।
नानीलाई भटुरो राखिदिएको छ, भोलि बिहान आएर उसलाई फेरि रातभरि भोकै हुन्छ। अनि बिहान बिहान पनि के 10 बजी आइपुग्दा होइन, अनि खाएर सुतिहाल्छ है खान्छ।
यसो आफै आइदिन्छ।
न आफै भन्नु।
राम्रो
आफै घरसम्मै।
अनि बाबा लिन गइसिन्न तल गाडीसम्म, अनि नानी ल्याएर जान्छु नि माथि कृषि बजार भनेको उसलाई।
हो त। डिमान्ड भयो है मैले पकाएको भटुराको। मलाई त सबै पकाउन आउँछ है। हो,
त्यो बिहा गरेर मैले सर्वगुण सम्पन्न भएर
ल,
पुरी पकाउन आउँछ, रोटी बनाउन आउँछ,
माछा तार्न हो, ठिक भनिस्।
तार्ने चाहिँ आउँछ भन्छ।
यो भटौरे यस्तो मिठो सफ्ट हुनमा पिठो मुछ्नेको हात हुन्छ कि मात्रा मिलाउनेको हात हुन्छ कि
पकाउने पनि हुन्छ नि, कतिले पकाउनु नआएर।
पकाउनेको नि हुन्छ, तर पकाउने
यता जस्तै
हजुर।
यताको अङ्कललाई केही आउँदैन, पानी तताउनु पनि आउँदैन।
को अङ्कल हौ?
खोइ होला नि। अब कान्छोलाई सिकाउनु छ, अरूलाई त कुकिङ सबै कुकिङ गर्न आउँछ, सिकिरहनुपर्छ।
मलाई आउँछ।
भोलि कतिखेर के पर्छ, आफै एक्लै हुन्छ के हुन्छ, पकाएर खानु त जान्नु परेन।
के आउँछ?
चिया आउँछ, अन्डा पकाउन आउँछ कि आउँदैन? आउँदैन
के आउँछ?
हो, भोलि पकाउनु लाउनु पऱ्यो।
म त जे पनि पकाइदिन्छु।
चिया त बरु सानोमा पकाउँथ्यो, अझै सानो हुँदाखेरि चाहिँ बुवालाई कहिलेकाहीँ म यो यो हाल भनेर सिकाइदिन्थेँ, पकाएर दिन्थ्यो। ठुलो भएपछि चाहिँ बरु गरेको छैन। लुगा धुन आयो होइन,
किन कहिले धोएर
जर्सी मिसिनमा हाल्नु हुँदैन भनेर उसले आफै धुन्छ नि त कहिलेकाहीँ। त्यति आउनु भनेको सिक्नु त हो नि। जति सुविधा भए पनि जे भए पनि सिक्न चाहिँ सबै कुरा सिक्नुपर्छ क्या। भरे घरमा मान्छे छ मैले गर्नु पर्दैन भनेर हुँदैन, भोलि के पर्छ। मैले भन्दिनँ अन्नले सरापेको कहानी,
के
मैले अन्नले सराप्यो भनेको के हो भन्ने कहानी सुनाउँछु जहिले तिमीहरूलाई।
के हो र?
अन्नले सराप्छ कि मान्छेले धेरै खानाहरू फाल्यो वेस्ट गर्यो भने पुरै दिन त त्यही खानाको कारणले भोकै बस्नुपर्ने पनि दिन आउँछ। त्यही भएर खाना कहिले वेस्ट गर्नु हुँदैन भन्ने कारण। खाना
आफ्नो काम आफै गर्नुपर्छ।
नमिल्ने मान्छे कति छ यो दुनियाँमा। हेल्प गर्नुपर्छ जहिले।
मैले गरेको जस्तो होइन।
के हेल्प, किचन हेल्प बनाऊ।
के हो त?
दुःख पाएको मान्छेलाई जसलाई हेल्प चाहिएको छ त्यो मान्छेलाई जहिले हेल्प गर्नु।
ए
खाना छैन भने खाना दिएर अघि बढो अघि बढो भन्नु हुँदैन।
भाइ आधी खान्छस्?
अलिकति
खाइछु न। बुवाको दुइटा मात्रै रोटी खाने बानी छ। अन्त हामी पनि त्यही हो, तर भटुरे चाहिँ सानो सानो बनाएको भएर बचाइदिएको, सानो सानो बनाएको थियौँ नि त आज पुरी जस्तो।
एकछिन।
पुगेको खान्छौ? पुगेको अझै खाने?
उयो।
ए ल, हामी चाहिँ हामीले लगभग खाइसक्यौँ। अब हजुरहरूलाई पछि भेट्छौँ। हेलो, फेरि पनि स्वागत छ। आज चाहिँ नेक्स्ट डे भइसकेको छ। आज चाहिँ अहिले चाहिँ बुढा र म चाहिँ एकछिन, आज शनिबार बिहान पनि हो, बिहान घरमा खासै खाना छिटो पकाउनु पर्दैन, बाबुको स्कुल छैन, त्यो भएर हामी दुईजना चाहिँ जान लागेको छौँ कृषि बजार। एकछिन कृषि बजार चाहिँ हामी इन्जिन लिन जानु छ। अदुवा, लसुन, अदुवा एकदमै महँगी भइसकेको अवस्था, फेरि उतातिर के कति छ, अनि
यहाँ त 300 रुपियाँ केजी अदुवा।
अदुवा 300 रुपियाँ किलो भइसक्यो होइन। हामीलाई अदुवा एकदमै धेरै युज हुन्छ, बिजुली अचारमा पनि युज हुन्छ, त्यो भएर अदुवा लसुन सबै नै महँगो छ, सस्तो त केही नै छैन। एउटा चिज अलिकति घट्यो भने अर्को फेरि बढिहाल्छ होइन, त्यस्तै छ। अब लिन के हो यहाँ मच्छर जस्तो, अनि हामी चाहिँ लिन जान आँटेको, नत्र फेरि स्तुति आइपुग्छ, अनि स्तुतिलाई लिन पनि आउनुपर्ने हुन्छ, उसको कल आउँछ। त्यही भएर हामी दुईजना एकछिन जान लागेको। म कपालै कोरेको छैन हौ, कहीँ भेटिनँ माथि।
कपाल केही हुँदैन, क्याप लगाऊ। ल, लसुन छानिँदैछ कृषि बजारमा।
हामी चाहिँ गएर पनि आइसक्यौँ। अनि अदुवा लसुन ल्यायौँ, खोर्सानी, डल्ले खोर्सानी चाहिँ हाम्रो घरमा चाहिँ यो सिजनको फर्स्ट नै है। अहिले चाहिँ हामीले अलिकति अब बिजुली अचारको लागि लिएर आएको छौँ। अब अलिकति पछि चाहिँ, अहिले चाहिँ अलिकति घटेछ भनौँ न, घटेछ भन्नाले अब भर्खर नयाँ निक्लेको हो यो अहिले निक्लेको त। यतिखेर चाहिँ अलिकति प्राइस जे होस् ठिकै नै, अस्ति नै धेरै महँगो थियो डल्ले खोर्सानी, पिरो पनि हुँदैन थियो, 1600 रुपियाँ किलोहरू थियो। त्यही भएर अब चाहिँ सिजन आएछ डल्ले खुर्सानीको, एकदम प्योरवाला डल्लेको लिएर आएको छौँ। अब त्यो डल्लेको हामी भोलि बिजुली अचार बनाउँछौँ होइन, बिजुली अचार बनाउँछौँ। अनि हामीले चाहिँ यहाँ पपकर्न मकै त्यहाँ पसलबाट, अनि यो हेर्दा चाहिँ यस्तो सुकेको छ र ल्याउनु नलाग्यो, भित्र एकदम मिठो छ रसिलो छ भनेर त्यहाँको दाइले भनेको भएर लिएर आएको। यो अनारस पनि भन्छ, पाइनएप्पल पनि भन्छ, भुइँकटर पनि भन्छ, के के भन्छ, यस्तो यस्तो लिएर आयौँ हामीले अहिले चाहिँ कृषिबाट। अनि अब नर्मली यतैतिर लिएर आएको हुन्छौँ होइन सामान, अनि कृषि जाँदाखेरि चाहिँ सम्झेको जति सबै थोकै ल्यायौँ। त्यहाँ चाहिँ यताभन्दा अलिकति दुई चार पैसा भनौँ न होइन, 5-10 रुपियाँ भए पनि कम पर्छ।
सस्तो पर्छ।
त्यही पनि अब के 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 नयाँ कुराहरू पनि पाइन्छ कि भनेर गएको, तर हरियो परियो यसो मुन्टाहरू के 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 केही पाइएन आज चाहिँ। त्यो अब स्तुति आउनु बेला हुन लाग्यो होला, त्यसलाई खाजा रेडी गरिदिइरहेको छु, भोकाएको हुन्छ आउने बित्तिकै। हिजो हामीले भटुरा खाएको थियौँ, त्यही भटुरा राखिदिएको छ उसलाई, उसको पनि एकदम फेभरेटै हो, त्यही भएर। ल आज चाहिँ बुवाको ब्रेकफास्ट चाहिँ ब्रेड छ, बुवाको फेभरेट गोपाल पाउरोटीको ब्रेड। बुवालाई चाहिँ गोपाल पाउरोटीको ब्रेड भनेपछि एकदम फेभरेट हो, एकदमै नरम मिठो हुन्छ अरे। म चाहिँ खासै ब्रेड खाँदिनँ।
दिदी आयो, दिदी दिदी
दिदी आयो है, दिदी आयो।
बोल न, बोल।
ओ दिदी के छ हालखबर? गुड मर्निङ कि गुड नाइट हो तेरो? खाजा खाने कि यतिकै सुत्ने? ल जा, म यहाँ खाजा तँलाई रेडी पारिदिन्छु, फ्रेस भएर आइहाल। आज सुत्न पाइनस्?
एक निन्द्रा सुतेको राम्रो।
अनि तिमीहरूको सुत्न त अलि हल्का फुल्का दिनुपर्ने होइन र?
के साग पर्खेको म? के साग पर्खेको?
दुध आयो? के आयो अरे? बुवाको गोपाल पाउरोटी।
दुध तताउने हो,
अब अहिले भाइ मात्रै होला, एकछिनमा तताउँ न, भाइलाई छ
अहिलेको ल्याउने हो।
त्यो होइन। स्थितिलाई भटौरा राखिदिनु पर्छ। अहिले सरप्राइज हुन्छ उसलाई, यो मिठो लाग्ने खाजा हो नि त।
त्यही त, अनि बरु यताउति हिँड्दाखेरि त्यस्तैमा बुझेर ल्याउनु। यति थोर थोरै थोर थोरै, अब धेरै ल्याउनुहुन्छ नि त हजुरलाई, त्यो त धेरैलाई चाहियो नि त।
अँ हामीलाई त धेरै चाहिन्छ नि त। भर्खर कफी खान लागेको नानीलाई। छोरी।
भटोरा देखेर मक्ख पर्छ होला भनेको त फोन आएर उता गएको त मक्ख परिरहेछ भटोरा देखेर।
पछि।
बिचरा मेरो छोरी थाकेर आउँछ रातभरि ड्युटी गरेर। अहिले पकाइदिएको मैले तँलाई मात्र स्पेसली हो त।
हस्, यहाँ डरेको देखिरहेको।
तताइदिएको हिजो बेलुका हामीले खाएको थियौँ, मिठो भएको छ है। अनि आज सुत्न पाइनस् रातभरि? बिजोग छ स्तुतिको नाइट ड्युटी हुँदा चाहिँ है। अनि अरू हस्पिटलमा त मिलाएर टाइम मिलाएर सुत्छन् भनेको के तिमीहरूको स्टाफ कम भएर? अनि किन त? अब भरे त जानु पर्दैन नि त। भोलि चाहिँ के छ ड्युटी?
थाहा छैन।
थाहा छैन। बोल्नै नसक्ने भएको थिएँ। होइन, बाबा कता हराएछ? पानी बिना बादल। अरू खाने पुग्यो? अझ खाने? My goodness. हात ल, त्यसो चिसो खाइन्छ। अब फेरि अहिले चिकन ग्रेभी भात तेरो फेभरेट बनाइदिन्छु, अनि फेरि त्यो पनि खानु पऱ्यो। तर अब त आज त त्यस्तो धेरै टाइम सुतिनस् होला नि त, भरे राति पनि सुत्नुपर्छ। खाना खा अब कति घन्टा भर्खर 10 बज्यो, अब सुतिहाल्यो भने 11, 12, 1, 2, 4 घन्टा सुतेर उठेर खाना खाएर गर्नुपर्छ। अनि बाबा आइहाल्यो कि भने मैले कफी रेडी गरिदिएको।
म कहाँ गएको त बाबा?
चिकन लिन जस्तो लाग्यो। आज अचार पनि बनाउनु छ, हाम्रो काम बहुत छ। मेरो यहाँ black coffee without sugar. This is my, this is बुढा, this is for बुढा, this is बुढा अरे इङ्ग्लिस पनि हो। ल ल, बिस्तारै इन्जोयली। ल, अब चाहिँ स्तुति पनि खाजा खाएर सुत्न गइसकेको छ होइन। आज चाहिँ शनिबार हो, अनि हाम्रो चाहिँ अब चिकन अचार बनाउनु पर्ने छ। अब त्यसैको तर्खरमा लाग्छौँ। र अब यो भ्लग चाहिँ म यहीँ नै एन्ड गर्छु, किनभने हिजैबाट मैले सुरु गरेको भ्लग हो। अब नेक्स्ट चाहिँ अर्को भ्लगमा हेर्नु होला। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।